नेपालीहरूको महान चाड शुभ दिपावाली तथा छ्ठपर्वको पावन अवसरमा रेडियो निजगढ प्रस्तुत गर्दछ
कार्यक्रम साहित्यिक आवाज। कार्यक्रम साहित्यिक आवाज। तिहार सम्बन्धी रमाइला कुराकानी,
गजल, कविता तथा मुक्तक वाचनका साथै शुभकामना आदान प्रदान।
साहित्यकारहरू
विमल बजगाई।
जब आकाशमा बादलमाथि हवाईजहाज उडेको देख्छु तब अरब जानुभएको मेरो बाबालाई म एउटा चिठी लेख्छु।
सरू बस्नेत।
फुलेबारी पाखा अझ मखमली फुल्दछ जहाँ, झुकेका छन् थुङ्गा वरपर फुली बास छ।
अभिषेक ओझा।
मायामा पनि यौन भाव छ भने आमा भई बाँच्दिन, स्वास्नी पाँचवटी नि पाल्दछ भने पाल्दैन आमा किन?
प्रभाकर तिमल्सिना।
यो धड्किने मुटु हो, यसको भर छैन, त्यसैले त मलाई जिन्दगीदेखि डर छैन। हिजो अस्ति खुब बोल्थ्यो एउटा मान्छे, आज भोलि कहाँ गइछ यार उसको खबर छैन।
र पवित्रा बजगाई।
सैनिक राखी भन्छ हिटलर सलामी कमाएको छु, मानिस मार्न पाउने यहाँ चलानी कमाएको छु।
यही कार्तिक 9 गते साँझ 7 बजेदेखि 9 बजेसम्म
सुन्न नभुल्नुहोला मात्र रेडियो निजगढ 107.2 मेगाहर्जमा, मात्र रेडियो निजगढ 107.2 मेगाहर्जमा।